नेपाल र चीनका सरकारको नेतृत्व गरिरहेका दुई कम्युनिस्ट पार्टीका बीचमा औपचारिक भाइचारा सम्बन्ध स्थापित भएको छ। दुई देशका कम्युनिस्ट पार्टीका बीचमा मंगलबार 6 बुँदे समझदारी पत्रमा लिखित हस्ताक्षर नै भएपछि औपचारिक सम्बन्ध स्थापित भएको हो। मंगलबार दुवै कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखहरूले नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डका उपस्थितिमा हस्ताक्षर गरेपछि दुई देशका कम्युनिस्ट पार्टीका बीचमा औपचारिक भाइचारा सम्बन्ध स्थापित भएको हो। यो समझदारीसँगै अब दुवै देशका कम्युनिस्टहरूका बीचमा दुई पक्षीय उच्च स्तरीय भ्रमण आदान प्रदान, कार्यकर्ता तहको अध्ययन भ्रमण, पार्टी पार्टी अनुभव आधारित सहयोग आदान प्रदान हुनेछ। त्यस्तै युवा र स्थानीय नेताबीच भ्रमण आदान प्रदान, जनस्तरको सम्बन्ध अभिवृद्धि र विचार सिद्धान्तमा आधारित वार्षिक कार्यक्रम सञ्चालन हुने गरी समझदारी भएको छ। यो समझदारीलाई नेपालमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। कतिपयले सत्तारूढ दल नेकपा उत्तरी छिमेकी मुलुक चीनतिर ढल्किएको विश्लेषण पनि गर्न थालेका छन्। विगतमा यी दुई कम्युनिस्ट पार्टीका बीचमा भाइचारा सम्बन्ध रहे पनि अनौपचारिक सम्बन्ध मात्र थियो, तर यस खालको औपचारिक सम्बन्ध भने बनेको थिएन। पार्टी एकतापछि नेपालले चीनसँग पहिलो पटक यसरी औपचारिक सम्बन्ध कायम गरेको हो। यस अगाडि पार्टी एक नहुँदासम्म चीनको कम्युनिस्ट पार्टीले नेपालका तत्कालीन पार्टी एमाले र माओवादीसँग अलग अलग रूपमा समदूरीको सम्बन्ध कायम गर्दै आएको थियो। ती सम्बन्धहरू अनौपचारिक सम्बन्ध थिए, तर यो समझदारी सहितको सम्बन्धपछि भने औपचारिक रूपमा नै भाइचारा सम्बन्ध स्थापित भएको नेकपाका नेताहरूले जनाएका छन्। यो समझदारी पछि अब दुई देशका कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताको एक अर्को देशमा आवत जावत बढ्नेछ भने सम्बन्ध थप विकास हुने अपेक्षा गरिएको छ।